नमस्ते सबैजनालाई, म आकाश अर्याल सधैँ जय। आज पनि म फेरि क्यान्सरको भनौँ न क्यान्सर चेकअपको लागि फलोअपको लागि आउनुभएको बिरामी हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ मैले क्यान्सर अस्पतालसम्म लाँदैछु। तपाईँ राम्रो लाग्यो।
राम्रो लाग्यो। दुखी गरिबी बिरामीहरूलाई सेवा गर्ने नै धर्म हो सबभन्दा।
मैले चाहिँ बिहान प्रत्येक दिन बिहान 7 बजीदेखि 10 बजीसम्म निःशुल्क अटो सेवा हो मेरो चाहिँ होइन, मेरो तर्फबाट गरेको काम हो मैले। यस्तो अब अहिले जाम भएको कारणले गर्दाखेरि धेरै गाडीहरू ढिलो ढिलो आइरहेछ होइन,
गाउँमा जाम त
जाम छ नि त। भाइको शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम नारायण।
नारायण के हो नि?
नारायण
पिक। कहाँदेखिबाट आउनुभयो हजुरहरू?
सुर्खेत।
सुर्खेत भेलकुनाबाट।
देखेको मैले।
पहिलोचोटि हो, पहिलोचोटि नै पर्नुभयो तपाईँहरू, नत्र भने मैले अब फोन गरेर आउनुभयो भने त सधैँ पर्नुहुन्छ होइन। अब पहिलोचोटि मैले त बसमा सोध्न जाँदाखेरि हजुरहरूलाई भेटेको हो नि त
हामी 6 महिनापछि आयौँ।
6 महिनापछि।
यस्ता काम गर्दा धेरै राम्रो, साथ सपोर्टहरू सबैले एकदम सबैले गर्नु पर्यो, अस्पतालबाट पनि गर्नु पर्यो, नगर्ने पनि गर्नु पर्यो। अनि यस्तो दुखी गरिबहरूलाई सेवा गर्ने राम्रो आवश्यक नै हो। दुखी बिरामीहरूको सेवा गर्न नै धर्म हो सबैले।
मेरो उद्देश्य नै त्यही छ, बिरामीहरूलाई एकदम सहयोग गरौँ होइन। कतिपय क्यान्सरको बिरामीहरूको त पैसै हुँदैन, आर्थिक अब
भाडै नहुने अवस्था पनि हुन्छ कतिपयहरूको त।
बिचरा आउँदा गाडीमा आउँदाखेरि नै नखाइ नखाइ आउनु हुँदो रहेछ कति बिरामीहरू। मैले त्यस्तो नै भेटेँ। त्यही भएर उहाँहरूको लागि केही सानो सहयोग मेरो तर्फबाट भनेर हो मैले काम सुरुवात गरेको। मलाई पनि हजुरहरू जस्तो बिरामीहरूलाई सेवा गर्न पाएँ एकदम खुसी लाग्छ कि मलाई। अस्पताल पुऱ्याइदिइसकेँ, अब म जाँदैछु फेरि पुलचोकतिर फर्किँदैछु। अहिले चाहिँ म फेरि क्यान्सर अस्पतालतिर जाँदैछु। उहाँ दिदीहरू आमाहरू आउनुभएको रहेछ। कहाँदेखिबाट आउनुभयो हजुरहरू?
हामी बुटोलबाट।
बुटोलदेखिबाट आउनुभयो। हजुरहरू पहिला आउँदाखेरि यस्तो केही सेवा पाउनुभएको थियो हजुरहरूले?
सेवा पाइएन नि।
थिएन है। मैले चाहिँ औँसीको शुभ दिन पारेर यो काम सुरुवात गरेको हो।
ए भर्खरै भएको भएर
अनि जति पनि हजुर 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 मैले अब अर्कोचोटिबाट आउँदाखेरि हजुरहरू सधैँ मलाई फोन गरेर आउनुभयो भने 10 बजेसम्म मेरो निःशुल्क अटो सेवा छ।
हजुर।
10 बजेभित्र जति, किन भन्दा यो क्यान्सरको बिरामीहरूलाई मेरो तर्फबाट केही सहयोग भनेर मैले गरेको काम हो। अनि यति मात्रै होइन, डोनेसन बक्स पनि मैले राख्दैछु आजबाट। डोनेसन बक्स पनि हुन्छ मेरो। त्यसमा जम्मा भएको पैसाहरू चाहिँ मैले बिरामीहरूलाई नै सहयोग गर्ने हो क्या।
भाइले जे होस् राम्रो काम गर्नु भएको रहेछ, मलाई खुसी लाग्यो।
त्यही त, अब अर्को फेरिबाट आउँदा फेरि सम्झिनुहुन्छ नि मलाई।
हजुर।
100 रुपियाँ मात्रै तपाईँहरूलाई बच्यो भने पनि त धेरै हो कि
धेरै धेरै।
त्यही भएर मैले अनि महिनै बस्नुपर्छ, दिनको 100ले पनि 3000 त बच्यो नि।
त महिनै दिन बस्नुपर्छ। 3000 बस्यो।
एकदमै खुसी लाग्यो मलाई चाहिँ, उहाँहरूले पनि राम्रो काम भनेर सबैजनाले साथ सपोर्ट दिनुभयो। र मैले आज मेरो अटोमा 6 जना बिरामीहरूलाई सेवा दिने मौका पाएँ। र यो मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु, किनभने आउने बिरामीहरू सामु पुगोस्, उहाँहरूले पनि मेरो अटोमा सेवा लिने मौका पाउन्। र लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला सबैजनाले। आजको लागि यति नै भयो भिडियो। भोलि पुनः यस्तै भिडियो लिएर आउनेछु म। हजुरहरू सबैजनाले माया गरिदिनु होला। हस् त, धन्यवाद।